नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी अहिले सडकमा उत्रिएका विद्यार्थीहरूको एजेण्डा के हो अनि वर्षौँदेखि विद्यार्थी राजनीतिमा लागेका युवाहरू यो विद्यार्थी राजनीतिबाट अपग्रेड हुँदै पार्टीको राजनीतिमा कहिले आउँछन् अनि विद्यार्थी राजनीति गर्ने विद्यार्थी नेताहरूलाई दलहरूले कहिलेसम्म उपयोग गर्ने र उनीहरूको यो हविगत देखेर नयाँ विद्यार्थीहरू चाहिँ यस्ता सङ्गठनमा किन आकर्षित हुने, जबकि उनीहरू नै वर्षौँसम्म यिनै विद्यार्थी राजनीति गर्छन् भने ती नयाँ विद्यार्थीहरूको भूमिका, उनीहरूको स्थान उनीहरूले कसरी बनाउने। आज हामी समसामयिक यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ अनराष्ट्रिय क्रान्तिकारीका उपाध्यक्ष, जो माओवादी केन्द्रका युवा नेता पनि हुनुहुन्छ, सुरेन्द्र बस्नेत। बस्नेतजी नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, धन्यवाद श्रीकृष्णजी।
अब मैले धेरै भूमिका नबाँधिकन यहाँलाई मैले थाहा पाउँदादेखि तपाईँ अनराष्ट्रिय क्रान्तिकारीको विद्यार्थी राजनीतिमा हुनुहुन्छ। अब उमेरले पनि 40 पक्कै कटिसक्नु भएको छ होला, अथवा नभए पनि हाराहारीमा हुनुहुन्छ, अथवा त्यो हाराहारीमा पुग्न लाग्दै हुनुहुन्छ तपाईँ।
अलिक कटेको छैन।
अब यो विद्यार्थी राजनीति अहिले किनभने क्रान्तिकारीको मात्रै होइन, नेविसङ्घका साथीहरू हेर्ने हो भने पनि, अर्को अखिलका हेर्ने हो भने पनि, अर्का विद्यार्थी सङ्गठनका नेताहरू हेर्ने हो भने पनि लगभग उहाँहरू लामो समयदेखि नै यही विद्यार्थी सङ्गठनमा नै आबद्ध हुनुहुन्छ। तपाईँहरू जस्ता नेताहरूको अपग्रेड नभएसम्म नयाँ विद्यार्थी नेताहरू जो चाहिँ राजनीतिमा भविष्य खोजिरहेका छन् उनीहरूले स्थान कसरी पाउँछन् अनि विद्यार्थी नेताहरूले चाहिँ कहिले चाहिँ हस्तक्षेपकारी एउटा भूमिका निर्वाह गरेर पार्टीको राजनीतिमा लाग्ने कुरा यहाँबाट सुरु गरौँ।
हजुर, धेरै धेरै धन्यवाद। निश्चित रूपमा म कुनै बेलामा चाहिँ विद्यार्थी हुँदै गर्दा विद्यालयमा एउटा कुरा मलाई असाध्यै घत लाग्यो कि खराबहरूबाट शासित हुन तयार हौ, त्यसका निम्ति तिमीलाई मन्जुर छैन भने तिमी आफै राजनीतिको अग्रभागमा आऊ। राम्रो पढ्ने अब्बल विद्यार्थीहरू राजनीतिमा नआउने हो भने सारा नीतिहरूको माउनीति ठिक ढङ्गले अगाडि बढ्न सक्दैन भन्ने लागेर जानी नजानी राजनीतिमा हामी आकर्षित भयौँ, होमियौँ। र तपाईँ हामी उही पुस्ताका मानिसहरू पनि हौँ, हामी साथी पनि हौँ, लामो समयदेखि हामी सँगसँगै आफ्नो फिल्डमा अगाडि बढ्दै पनि छौँ। र निश्चय नै हामी युवाहरू विद्यार्थीहरूलाई भविष्यका कर्णधार भनेर भन्ने गरिन्छ। हामीले पनि त्यो कुरा बोक्दै आयौँ। तर यति बेला हामी भन्न चाहन्छौँ, युवाहरू विद्यार्थीहरू केवल भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका जबरजस्त अंशियारहरू पनि हुन्। र अहिले युवाहरूलाई त्यो अंश अथवा त्यो हिस्सा अथवा त्यो जिम्मेदारी दलहरूले, नेताहरूले, पार्टीहरूले दिनुपर्दछ भन्ने मान्यता हामी राख्दछौँ। र स्वाभाविकले विद्यार्थी हुँदा विद्यार्थीको बिचबाट, विद्यार्थीहरूबाट चुनिँदै छानिँदै, कहिले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव लड्दै, कहिले विद्यार्थीका मुद्दाहरू उठाउँदै, सङ्घर्ष गर्दै, आन्दोलन गर्दै हामी विद्यार्थीको एउटा नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ। र हामीलाई राम्रोसँग थाहा छ विद्यार्थी सङ्गठन यो स्थायी सङ्गठन हो, तर यसका नेता कार्यकर्ताहरू भने अस्थायी हुन्। मजदुरमा जस्तो, किसानमा जस्तो, महिलामा जस्तो अथवा पार्टीमा जस्तो सधैँभरि उमेरका कारणले, अरू विविध कारणले, मनोविज्ञानका कारणले विद्यार्थीहरू चाहिँ लामो समय यहाँ बस्न मिल्दैन। त्यसैले हामी अब डिलमा छौँ, अब उत्तरार्धमा छौँ र हामीले भनि पनि रहेका छौँ कि अब हामीलाई पार्टीले जिम्मेवारी दिनुपर्छ, पार्टीले हामीलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यसका निम्ति हामीले माग पनि गरेका छौँ। सम्भवतः संयोगवश तपाईँ र म कुरा गरिरहेको बेलामा यति बेला हामीसँग नजिक रहेको नेकपा माओवादी केन्द्रले हाम्रै माग दबावको परिणामस्वरूप 40 वर्षभन्दा मुनिका मान्छेहरूलाई 20% केन्द्रीय कमिटीमा चाहिँ छिराउने भन्ने निर्णय केही समय अगाडि मात्रै हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले, स्थायी कमिटीको बैठकले चाहिँ गरेको छ। र त्यो हाम्रो दबावको पनि एउटा कारण हो भन्ने मलाई लाग्दछ। त्यसैले हामी पार्टीको नयाँ जिम्मेवारी लिएर नयाँ नयाँ साथीहरूलाई विद्यार्थी सङ्गठनको भारी बोकाउनका निम्ति आतुर छौँ।
जिम्मा लगाउँदै हुन्छ। ल ठिक छ। अब अहिले तपाईँहरू जुन सडकमा हुनुहुन्छ, दिनौँ जसो तपाईँहरूको प्रदर्शनहरू हामी देखिराखेका छौँ। अहिले तपाईँहरू सडकमा आउनुपर्ने यो अवस्थामा के आइलाग्यो अनि जबकि तपाईँहरूले उठाउँदै आएको एउटा एजेन्डा छ कि सरकारले चाहिँ अलोकतान्त्रिक कदम चाल्यो, असंवैधानिक कदम अगाडि बढाउँदाखेरि त्यसलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ भनेर सडकमा तपाईँहरूको एउटा यो मुद्दा पनि छ। यो संवैधानिक असंवैधानिक भन्ने विषय सर्वोच्चमा एउटा जाँच भइराखेको छ। सम्भवतः सर्वोच्चले छिट्टै 28 गते नै यसको एउटा निरूपण ल्याउला, फैसला ल्याउला।
अब विद्यार्थी सङ्गठनहरूले त्यो मुद्दालाई सडकमा ल्याइहाल्नुपर्ने अवस्था थियो त किन तपाईँहरू आउनुभयो भन्नुहोस् त?
होइन, यो लोकतन्त्र, यो संविधान, यो सङ्घीय गणतन्त्र नेपाली जनताको, नेपाली युवाहरूको र नेपाली विद्यार्थीहरूको आन्दोलनको रगत पसिनाको उपज हो। त्यसको परिणाम स्वरूप हामीले 240 वर्ष सामन्ती एकात्मक निरङ्कुश जहानीय राजतन्त्रलाई फालेर बढारेर आर्यघाटमा सेलाएर हामीले यो परिवर्तन ल्याएका हौँ। त्यसैले यसमाथि हाम्रो प्रेम छ, यसमाथि हाम्रो लगानी छ, यसमाथि हाम्रो काफी हदसम्म स्वामित्व पनि छ। हामीले मानेका थियौँ, हामीले ठानेका थियौँ कि वास्तवमा पछिल्लो ऐतिहासिक जनयुद्ध र त्यस पछाडि जनआन्दोलन र अरू विभिन्न खाले जनसङ्घर्ष पश्चात जसरी नेपाली जनताले इतिहासमा पहिलोपटक संविधान सभाको माध्यमबाट आफ्नो संविधान आफै जारी गरे, अब फेरि त्यही संविधानको निम्ति, त्यही लोकतन्त्रको निम्ति, त्यो जनअधिकारको निम्ति चाहिँ अब फेरि हामीले आन्दोलन गर्नुपर्ने छैन, यो नै हाम्रो अन्तिम आन्दोलन बनोस् भन्ने हामीलाई लागेको थियो। तर चाहिँ स्थिति त्योभन्दा प्रतिकूल ढङ्गले, फरक ढङ्गले, अकल्पनीय ढङ्गले, नसोचेको ढङ्गले अगाडि बढ्यो र पछिल्लो चरणमा आइपुग्दा राजनीतिक क्षेत्रमा प्रतिगमन भयो, संवैधानिक क्षेत्रमा प्रतिगमन भयो, शैक्षिक क्षेत्रमा प्रतिगमन भयो, मुलुकमा जनताले लडेर ल्याएका उपलब्धिहरूमाथि चाहिँ काहीँ न काहीँ त्यसमाथि कालो धब्बा अथवा षड्यन्त्रका तानाबानाहरू बुनिन थाले, वैदेशिक हस्तक्षेप मुलुकमा व्याप्त रूपमा बढेर गयो। यसो हुँदै गर्दा कतै हामीले हिजो त्यत्रो दसौँ हजारको बलिदानको बिचबाट लडेर ल्याएको व्यवस्था धरापमा पर्ने त होइन, सङ्कटमा पर्ने त होइन, कतै संविधानलाई छेद विच्छेद पारि नै लगेर अन्तत त्यो गत्यारोधभित्र, त्यो रिक्तताभित्र, त्यो धमिलो पानीभित्र हाम्रो संविधानलाई कोल्याप्स पारिने त होइन। हामीलाई अहिलेका प्रधानमन्त्रीका कैयौँ क्रियाकलापहरू त्यतातर्फ उन्मुख भएको हामीले देख्यौँ र अहिले प्रधानमन्त्री नजिकका कतिपय नेताहरू, जिम्मेवार नेताहरू, बकाइदा वैधानिक हैसियत प्राप्त नेताहरूले आज सङ्घीयताको विरुद्धमा केन्द्रीय कमिटीमा प्रस्तावहरू दर्ता गरिरहनु भएको छ, सार्वजनिक रूपले बोलेर हिँडिरहनु भएको छ। एकातिर प्रधानमन्त्री ओली हाम्रो ठहरमा, हाम्रो नजरमा एकपछि अर्को गर्दै संविधान भाँच्दै हुनुहुन्छ र अर्कातिर उहाँको त्यही बोलीमा लोली मिलाउँदै, त्यही तरिकामा लय मिलाउँदै उहाँका वरिपरिका मानिसहरू सङ्घीयताका विरुद्धमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा, धर्मनिरपेक्षताका विरुद्धमा, समावेशी र समानुपातिक मान्यताका विरुद्धमा सार्वजनिक रूपले बोल्दै हिँड्नुभएको छ। र त्यो सँगसँगै छिमेकी मित्र राष्ट्रका गतिविधिहरू पनि त्यही चाहिँ कुरालाई बल पुर्याउने ढङ्गले अगाडि बढेका छन्। यस्तो स्थितिमा यो परिवर्तनका निम्ति ठुलो त्याग बलिदानको कीर्तिमान कायम गर्दै लडेर आएको युवा हुनुको नाताले, विद्यार्थी हुनुको नाताले, तिनको प्रतिनिधि सङ्गठन र नेता सङ्गठन हुनुको नाताले हामी अदालतमा मुद्दा त छ, यहाँले बिल्कुल सही भन्नुभएको छ, त त्यसले आफ्नो प्रक्रिया गर्ला, त्यसमा हाम्रो सम्मान छ, जेसुकै निर्णय गरोस् हामी अदालतको निर्णय मान्छौँ। तर जनताको अधिकारहरूमाथि चाहिँ खतराको कालो बादल मडारिरहेको बेलामा हामीले ठुलो ठुलो हेरेर बस्न सकेनौँ, त्यसैले हामी आन्दोलनमा आएका हौँ।
अब ठिक छ, तपाईँहरूको बुझाइमा यो सरकारले यी कदमहरू गर्यो तसर्थ हामी सडकमा छौँ भनिरहँदाखेरि सरकारलाई काम गर्न दिएन, अलोकतान्त्रिक गठबन्धन मिलेर चाहिँ सरकारको जुन शक्ति पृथकीकरणको सिद्धान्त छ त्यो विपरीत जान बाध्य पारिराखेको छ। तसर्थ सरकारलाई चाहिँ काम गर्न पाओस् सरकारले भनेर पनि फेरि केही युवाहरू सडकमा आउँदै हुनुहुन्छ। भनेपछि यसलाई आम नेपालीले कसरी बुझ्ने त? तपाईँहरू गलत या उहाँहरू गलत कसरी छुट्याउने?
होइन, हेर्नुहोस् सिकेनजी, यो त बडो काहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने एउटा उखान छ नेपालमा प्रसिद्ध। यो विश्वभर काहीँ नभएको जात्रा अहिले सत्तारूढ ओली पक्षीय एमाले र उहाँहरूको भातृ सङ्गठनहरूले अहिले देखाइरहनु भएको छ। केपी ओली कुर्सीमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। हरेक दिन उहाँ कहिले अदालतलाई धम्क्याउनुहुन्छ, कहिले निर्वाचन आयोगलाई धम्क्याउनुहुन्छ, कहिले कसलाई धम्क्याउनुहुन्छ। शक्ति पृथकीकरणको सिद्धान्तलाई त सबैभन्दा बढी वज्र प्रहार गर्ने काम, त्यसको लागि चाहिँ खेल्ने उडाउने काम, त्यसको उपहास गर्ने काम यदि कसैले गरेको छ भने त्यो प्रधानमन्त्री ओलीले गर्नुभएको छ। उहाँ बालुवाटारमा बसेर न्यायपालिकालाई तर्साउने, धम्क्याउने, थर्काउने र अहिलेसम्म आइपुग्दा त न्यायालयका विरुद्ध आफ्नो भातृ सङ्गठनलाई, युवा सङ्गठनलाई, विद्यार्थी सङ्गठनलाई उहाँले सडकमा उफार्नका निम्ति पठाउनु भएको छ। यहाँभन्दा हास्यास्पद, यहाँभन्दा अलोकतान्त्रिक र यहाँभन्दा द्वैत चरित्रहरू के हुन सक्छ? मलाई आश्चर्य लाग्यो, हिजो ओली कमरेड निकटका विद्यार्थीहरू सडकमा आउनुभएको रहेछ। मैले यसो नारा तपाईँहरूको टेलिभिजन च्यानलहरूमा मैले नाराहरू सुने, उहाँहरूले भट्टाए ब्यानरहरू हेरेँ। संविधान मिचिन खोज्यो अरे, न्यायपालिकामाथि हस्तक्षेप भयो अरे, लोकतन्त्र अप्ठ्यारोमा पर्यो अरे, अनि चुनाव चाहियो अरे, त्यसो भएको हुनाले उहाँहरू सडकमा आउनुभएको अरे। उहाँहरूले कसलाई माग राखेको हो? उहाँले कसलाई भनेको थियो? संविधान मिचियो भनेर भन्नुभएको छ, त्यो त केपी ओलीले मिचिरहनु भएको छ। अनि लोकतन्त्र अप्ठ्यारोमा पर्यो भन्नुभएको छ, त्यो त केपी ओलीले पारिरहनु भएको छ।
न्यायालयमाथि दिनदिनै हस्तक्षेप भयो भनेर भन्नुभएको छ, त्यो त केपी ओलीले गरिरहनु भएको छ। शक्ति पृथकीकरणको सिद्धान्तमाथि प्रहार भयो, बिचरा विपक्ष जो सडकमा छ, जसले त्यस्तो एकातिर संवैधानिक परिषदमा सेटिङको आधारमा 6 सदस्यीय संवैधानिक परिषद हुनुपर्ने, कार्यपालिकाका प्रमुख, न्यायपालिकाका प्रमुख, व्यवस्थापिकाका प्रमुख, विपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्षदेखि उपसभामुखसम्म गरिकन 6 जनाको चाहिँ जो संवैधानिक परिषद हुन्थ्यो, चेक एन्ड ब्यालेन्स हुन्थ्यो, त्यसले एक ढङ्गले शक्ति पृथकीकरणको सिद्धान्तलाई अभिव्यक्त गर्दथ्यो। त्यसलाई अध्यादेशको माध्यमबाट चाहिँ एउटा चाहिँ शासन चलाएर 6 जना संवैधानिक परिषदका सदस्यको ठाउँमा 3 जना भए पनि हुने, 3 जनाभित्र 2 जनाको बहुमत पुग्दा निर्णय हुने भनिसकेपछि यो संसदीय व्यवस्थामा ती 6 जना मध्ये कहीँ न कहीँ एकजना त प्रधानमन्त्रीको बाध्यता हुने हो। अनि ती 2 जना मिलेर चाहिँ ब्रह्म लुट मचाएर भाग शान्तिका आधारमा लोकतन्त्रलाई, संविधानवादलाई र चाहिँ एउटा संवैधानिक परिषदको जो अन्तर्राष्ट्रिय प्रचलन हो शक्ति सन्तुलनको र शक्ति पृथकीकरणलाई अभिव्यक्त गर्ने, त्यसलाई छिया छिया पारेर, त्यसलाई धुजा धुजा पारेर एक ढङ्गले विधिको होइन, संविधानको होइन, कानुनको होइन, हठको, निरङ्कुशताको, तानाशाही तन्त्रको जङ्गली राज चलाउन प्रधानमन्त्री ओली उद्धत हुनुहुन्छ।
ठिक छ, ल
र पञ्चायतकालको मण्डली विद्यार्थी आन्दोलनलाई बिर्स्याउने गरी अहिले चाहिँ राजा महाराजाको जय जयकार गर्नलाई चाहिँ राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने सत्ताको प्रायोजनमा सत्ताको भजन कीर्तन गाउन हिजो जाने गर्दथे। आज मलाई यो ओली निकटका विद्यार्थी र युवाहरू सडकमा ओर्लिएको देख्दा तिनै मण्डली युवा विद्यार्थीहरूको झझल्को आइरहेको छ। यो यहाँभन्दा लज्जास्पद र हास्यास्पद कुराहरू केही हुन सक्दैन।
होइन, अब यो समूहसँग हिजो 2-4 महिना अगाडिसम्म तपाईँहरू नै कुम जोडेर हिँड्नुभएको त्यो आफ्नो ठाउँमा छ। यद्यपि अब ओली साँच्चीकै स्वेच्छाचारी भए, लोकतन्त्र विरोधी भए भने उनले चुनाव गराउँछु पनि भनिरहेको छ भने सबै मिलेर चुनावमा गएर उनलाई परास्त गरेर चाहिँ नयाँ सरकार बनाउने हो भने त्योभन्दा ठुलो चुनौती के हुनसक्थ्यो त अब?
होइन, अवश्य पनि निरपेक्ष हिसाबले हामी चुनावको विरोधी होइनौँ। चुनाव एक लोकतान्त्रिक प्रक्रिया हो र कुनै पनि लोकतन्त्रवादी शक्तिले चुनावको सम्मान गर्दछ, चुनाव अवलम्बन गर्दछ। तर इतिहास साथी छ नि त, कमल थापाले गरेको नगर निर्वाचनमा जहाँ कमल थापा एक बाहेक अरू कुनै पनि शक्तिको त्यसमा सहमति र समर्थन थिएन, त्यो हामीले हिजो अहिलेकै ओली सहितका हामीहरूले हिजो त्यो नगर निर्वाचनलाई किन बहिष्कार गरेका हौँ? पञ्चायतकालमा राजाले पनि चुनाव गराउँथे नि, त्यो राजाले गराउने चुनाव हामीले लामो समयसम्म किन लोकतान्त्रिक शक्तिले बहिष्कार गरेका होलाौँ? चुनाव भन्दैमा 6-6 महिनामा चुनाव, वर्ष वर्ष दिनमा चुनाव, त्यो त्यस ढङ्गको चुनाव त एउटा विधि होला, त्यसको एउटा प्रक्रिया होला, त्यसको एउटा समयावधि होला, त्यसको एउटा संवैधानिक मापदण्ड होला, नर्म्स होला, भ्यालु होला नि। हो, त्यस खालको चुनावको हामी सदैव पक्षपाती हौँ। फेरि पनि हामी चुनाव त जाने नै हो। अनि के भनेर जाने? अहिले केपी ओलीले के भन्नुहुन्छ? हिजो लामो समय मुलुक अस्थिरताबाट गुज्रियो, 25 वर्षमा 25वटा सरकार बने मुलुकमा, एउटा सरकार पनि चाहिँ यदि राजाले टिके सरकार समेत हिजो पञ्चायतकालमा समेत 5 वर्ष टिकेन, लोकतान्त्रिक व्यवस्थामा पनि सरकार पूर्ण कार्यकाल टिकेन भनिकन हामीले नयाँ संविधान जारी गरे पश्चात अहिले चाहिँ आएर 5 वर्षका निम्ति हिजो भोटमा आयो नि त। जनताले नेपाल कम्युनिस्ट पार्टीलाई वाम गठबन्धनलाई त दुईटै मत दिएका थिए नि, अनि तपाईँहरूले दुईटै दिएर हामीलाई गल्ती गर्नुभयो भनेर अहिले हामी जाने हो कि के भनेर जाने? एक दोस्रो कुरा, अहिले ओली एन्ड कम्पनीका साथीले जसरी चुनाव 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 भन्दै हुन्छ, पहिलो कुरा त त्यो अहिले कोभिडको कर यस्तै स्थितिमा छ, राजनीतिक सहमतिको वातावरण पनि छैन। अस्ति वैशाखको 17 र 27 गते केपीले चुनाव गर्ने भनेर डङ्का पिटे होइन, करोडौँ खर्च भए पनि निर्वाचन आयोगको नाममा त्यो चुनाव दिनदिनै भाषण गरेर सरकारी स्रोत र साधनको दुरुपयोग गरेर नै हिँड्नु भएको होइन केपी ओली। खोइ गराउनु भयो त उहाँले वैशाख 17 गते र 27 गते चुनाव हुन सक्यो त? यदि मैले अदालतले यदि विघटन सदर गरिदिएको भए पनि त्यो समयमा त चुनाव नहुने रहेछ नि। अर्कातर्फ संवैधानिक सङ्कट आउँछ मुलुकमा, 6 महिनाभित्र घोषणा गरिएको 6 महिनामा चुनाव हुन सकेन भने त्यसपछि के गर्ने? संविधानले चाहिँ बोल्दैन।
अब ल ठिक छ, योभन्दा अगाडिको जस्तै सर्वोच्चबाट त्यस्तै फैसला आइदिएछ भने चाहिँ त्यस पछाडि पनि त फेरि अङ्कगणितको राजनीति सुरु हुन्छ, मुलुक त फेरि अस्थिरतामै जान्छ। किनकि केपी ओली पनि एउटा शक्ति हो संसदभित्रको, त उसँग पनि केही सिटहरू छन्। तसर्थ त्यो अवस्थामा त झन् मुलुक अस्थिर हुनुभन्दा त बरु निर्वाचनमा गएर एउटा निकास त निस्कन्थ्यो नि त मुलुकले। यो एउटा अवस्था यस्तै बनाइहाल्नु हो तपाईँहरूले, किनकि केपी ओलीलाई यो अवस्थामा ल्याइ पुर्याउन त हात त तपाईँहरूको पनि छ, जिम्मा त तपाईँहरूको पनि छ। तपाईँहरूले चाहिँ उहाँलाई महत्त्वाकांक्षी त बनाइदिएको त हो नि त।
होइन, अवश्य पनि केपी शर्मा ओलीको महत्त्वाकांक्षाको चाहिँ त्यो उसमा चढेर त्योसम्म स्वेच्छाचारिता गर्ने ठाउँमा पुर्याउनेमा हाम्रा पनि दोषहरू छन्, हाम्रा पनि कमीहरू छन्, हामीले पनि समीक्षा गर्नुपर्छ। आजको यो निरङ्कुश केपी ओली बनाउनमा चाहिँ हाम्रा
ऊ त यत्तिकै दौडेर झापाबाट दौडेर त यहाँ आएका होइनन्, ऊ त उनलाई बनाउँदा तपाईँहरूको पनि भूमिका थियो।
होइनन् हो हो हो, हाम्रो पार्टीको भूमिका थियो, हाम्रो नेताहरूको भूमिका थियो। अझ पर्सनल्ली भन्नुहुन्छ त हामी त भोटै हाल्यौँ, म केपी ओली निर्वाचन क्षेत्रकै मान्छे, झन्डा बोकेर हिँड्यौँ, भाषण गरेर हिँड्यौँ, हामीले अभियान चलाएर हिँड्यौँ।
अनि तपाईँको निर्वाचन क्षेत्रको मान्छे, तपाईँ हिजो त झन्डा बोकेर कुद्या हो।
तर उहाँले हाम्रो भोटमाथि धोकाधडी गर्नुभयो, हाम्रा भोटमाथि गद्दारी गर्नुभयो, जनताको अभिमतमाथि गद्दारी गर्नुभयो। जहाँसम्म चुनावी निकास हो कि भन्ने सन्दर्भमा हामीले हाम्रो निर्वाचनको प्रणाली हेरौँ न। त्यति बेला नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भए यताका 68 वर्षसम्म कम्युनिस्ट पार्टी एक्लैले वा यसका कुनै पनि घटकले वा मिलेर पनि इतिहासमा कहिले पनि बहुमत दुईटैको कुरा छोडिदिउँ, साधारण बहुमत समेत 68 वर्षमा कम्युनिस्ट पार्टीले ल्याएको थिएन। तर दुईटा ठुला कम्युनिस्ट पार्टी मिलेर अस्ति 74को चुनावमा जाँदै गर्दा एकैचोटि बहुमत मात्रै होइन, झन्डै दुईटै नजिकको बहुमत जनताले थियो।
यो त इतिहास थियो।
तर आज त्यो पार्टीलाई तहस नहस पारेर, त्यो नेकपालाई फुटाएर, अनि हिजोको एमाले मात्रै जो थियो त्यो पनि आज चाहिँ एकदम असाध्यै सङ्कटग्रस्त अवस्थामा भएको बेलामा अनि केपी ओलीले त्यही ढङ्गले एकपछि अर्को गर्दै यति काण्ड, ओम्नी काण्ड, भ्रष्टाचारका काण्ड, जनतालाई खोप नदिएको काण्ड, स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गरिएको काण्ड, तस्करहरूसँग कयौँ प्रकारका साँठगाँठ गरिएको काण्ड, काण्डै काण्डको कुण्डमा चुर्लुम्म डुबेर जसरी ओलीले एउटा कुशासनको, भ्रष्टाचारको र व्यक्तिको चाहिँ शासन प्रणाली चलाउनु भएको छ, यस्तो स्थितिमा चुनावमा जाँदा, संविधान मिचेर चुनावमा जाँदा आज चाहिँ कुनै चाहिँ यो एक त अर्कोतिर संसद मिश्रित प्रणालीमा छ प्रतिनिधि सभा, त्यो मिश्रित प्रणाली समेत हुँदा र केपी ओलीको त्यस खालको स्वेच्छाचारिताको बिचबाट चुनावमा जाँदा बहुमत आउँछ भन्ने कुनै ग्यारेन्टी छ? योभन्दा उन्नत राम्रो चाहिँ एकदम स्थिर सरकार दिने प्रकारको चाहिँ जनताको मेरिट आउँछ भन्ने कुनै ग्यारेन्टी छ? मलाई त्यस्तो लाग्दैन। त्यसो भएको हुनाले त्यो विधि मिचेर प्रक्रिया मिचेर जाने चुनावको पक्षमा हामी छैनौँ। तर फेरि पनि अब 1.5-2 वर्षमा त फेरि एउटा मुलुक निर्मित
सुन्नु न, नेपाली जनतालाई दलहरूले कहिलेसम्म यस्तो घात गरिराख्ने, जस्तो कि नेपाली जनताले अब चाहिँ नेपालमा कम्युनिस्टहरूलाई हामीले एकपटक झन्डै 2/3 बहुमत दियौँ भने चाहिँ मुलुक स्थिरतामा जाला, किनकि नागरिक पनि एकदमै वाक्क भइसकेका थिए कि हरेक 6-6 महिनामा 9-9 महिनामा नयाँ सरकार बन्ने प्रक्रिया देखेर दिक्क भएका थिए। यो अवस्था नहोस्, 5 वर्ष एउटा पार्टीले चलाओस् र यो चाहिँ नेकपाले गरोस् भन्ने किसिमको जुन एउटा विश्वास थियो, त्यो विश्वासलाई यहाँहरूले 2 वर्ष पनि राम्रोसँग थेग्न दिनु भएन। 2 वर्षदेखि त यहाँहरू खटपट नै सुरु भयो, किनकि संवैधानिक प्रावधान पनि 2 वर्षसम्म चाहिँ त्यो सरकारलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नसक्ने प्रावधानका कारण 2 वर्षसम्म केही देखिएन। तर यति छिट्टै तपाईँहरू बिचमा जुन किसिमको चाहिँ ठाङठाङ र ठुङठुङ भयो, यो आउनुमा चाहिँ एउटा जबरजस्त बुझाइ के छ भने पुष्पकमल दाहाल जो यहाँका अध्यक्ष हुनुहुन्छ नेकपा माओवादी केन्द्रका, उहाँ जुन पार्टीमा जानुहुन्छ त्यो पार्टी ध्वंसै पार्नुहुन्छ। उहाँले फुटको राजनीतिदेखि बाहेक अहिलेसम्म गर्नुभएको केही छैन, किनकि नेकपा अथवा त्यति बेलाको माओवादीलाई हेर्ने हो भने पनि उहाँले त्योभन्दा अर्को राजनीति नै गर्नुभएको छैन। तसर्थ पनि प्रचण्डका कारण चाहिँ यो हविगत आएको नेपालको राजनीति अस्थिर हुनुमा चाहिँ प्रचण्डको हात छ भन्ने किसिमको एउटा जबरजस्त बुझाइ, एउटा मनोविज्ञान त्यो पारिँदैछ। यहाँ त्यसलाई यहाँहरूले कसरी हेर्नुहुन्छ?
यो आग्रहपूर्ण आरोप हो भन्ने मलाई लाग्छ, यसमा सत्यता छैन। म यो कुरा दाबी गर्दिनँ कि राजनीतिक दरमियानमा कमरेड पुष्पकमल दाहाल प्रचण्डका कुनै कमी नै भएनन्, कमजोरी नै भएनन्, म यो भन्दिनँ। उहाँका पनि कमजोरी भयो होला। तर जहाँसम्म पछिल्लो कालखण्डमा आउँदा पुष्पकमल दाहाल प्रचण्डले को चाहिँ उहाँले स्थिरताका निम्ति भूमिका खेल्नुभयो कि अस्थिरताका निम्ति भूमिका खेल्नुभयो भन्ने सन्दर्भमा इतिहासमा कहिले पनि बहुमत कम्युनिस्ट पार्टीको कुनै पनि घटना नआइरहेको परिप्रेक्ष्यमा वाम एकता गरेर जाउँ, यो पुष्पकमल दाहालको प्रचण्डको प्रस्ताव हो नि, वाम गठबन्धन गरौँ यो प्रचण्डको प्रस्ताव हो नि, कमरेड केपी ओली नै प्रधानमन्त्रीमा अघि सर्नुहोस् प्रचण्डको प्रस्ताव हो नि। अनि सुरुमा त्यो चुनावभन्दा अगाडि नै के अरे चाहिँ तपाईँको अढाई अढाई वर्ष चाहिँ कार्यकाल बाँडेर चाहिँ चलाउँ भन्ने लिखित सहमति थियो। अब यसले राम्रो मेसेज दिँदैन, 5 वर्ष तपाईँ नै चाहिँ अगाडि बढेर जानुहोस्, यो त्याग गर्ने पात्र पनि पुष्पकमल दाहाल प्रचण्ड नै हो नि। त्यति मात्र होइन, इतिहासमा तपाईँ हेर्नु न पुष्पकमल दाहालको कुरा कि हिजो झलनाथ खनाल कमरेडलाई प्रचण्डले नै प्रस्ताव गरे होइन र प्रधानमन्त्रीमा? केपी ओलीको अघिल्लो कार्यकालमा पनि केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको कमरेड प्रचण्डले होइन र? केपी ओलीको दोस्रो कार्यकाल प्रचण्डले प्रस्ताव गरे होइन र?
होइन, प्रचण्डजीले धेरैजनालाई प्रधानमन्त्री बनाउनु भयो।
माधव नेपाल संसदमा चाहिन्छ, हो माधव नेपाल संसदमा चाहिन्छ, उहाँ एउटा राष्ट्रिय सहमतिको एउटा चाहिँ मिलन बिन्दु हुन सक्नुहुन्छ भनेर माधव नेपाललाई संसदभित्र छिराएर चाहिँ एउटा प्रधानमन्त्री समग्र वातावरण बनाउने मान्छे पनि उहाँ हो।
त्यसैले गर्दाखेरि वाम एकताका निम्ति, मुलुक कम्युनिस्टहरूलाई बलियो बनाउनका निम्ति, स्थिरताका निम्ति उहाँले आफ्नो ठाउँबाट मिहिनेत गर्नुभएकै कुरा छ। तर जहाँसम्म नेतृत्व गरेको त केपी ओलीले हो नि त। केपी ओलीले उठेका प्रश्नहरूको जवाब दिन पर्दैन। केपी ओलीलाई स्थायी समितिले प्रश्न उठायो, त्यसलाई उत्तरित गर्ने काम त ओलीको हो नि। केपी ओलीलाई संसदले प्रश्न उठायो, संसदलाई जवाफ दिने काम त ओलीको हो नि। केपी ओलीलाई पार्टीको केन्द्रीय कमिटीले प्रस्ताव उठायो, केन्द्रीय कमिटीलाई सन्तुष्ट पार्ने, त्यसलाई समाधान गर्ने, आश्वस्त पार्ने काम त केपी ओलीको हो नि। केपी ओलीले नेतृत्व गरिसकेपछि चाहे त्यो पार्टीमा होस् चाहे त्यो सरकारमा होस्, सबैलाई मिलाएर लाने, सबैलाई समेटेर लाने, पार्टीलाई बलियो बनाउने, सरकारलाई बलियो बनाउनु, यो दायित्व केपी ओलीको थियो। केपी ओली यो दायित्वबाट चुक्नुभयो। यसको जवाब, यसको फैसला, यसको मूल्याङ्कन इतिहासको कठघरामा अवश्य पनि नेपाली जनताहरूले गर्नेछन्। त्यसो गर्दै गर्दाखेरिमा स्वाभाविक छ जनताको त्यो भारी विश्वास, त्यो ठुलो अथवा एउटा चाहिँ समर्थन र अपेक्षा जो कम्युनिस्ट पार्टीमा थियो, अब दोष उसलाई लाए पनि, दोष यता लाए पनि, उता लाए पनि जनताको निराशा त भयो, कुरा त बिग्रियो, मुलुकमा अस्थिरता त फेरि पनि छायो, पार्टी त फुट्यो।
कुरा त बिग्रिसक्यो। ठिक छ। अब सँगसँगै तपाईँको पार्टीमा एउटा अर्को प्रश्न उठेको छ कि पुष्पकमल दाहाल सुप्रिमो कमान्डर हुँदै अहिलेसम्म पार्टीको नेतृत्वमा रहिरहनु पर्ने किन, अनि अधिवेशनै नगरिकन सधैँभरि उहीँ मात्रै पार्टीको नेतृत्व हुनुपर्ने, जबकि यो पार्टीको विधान त संविधानले परिकल्पना गरे अनुसार पनि यसको अधिवेशन नभएको पनि वर्षौँ भइसक्यो, तसर्थ यो पार्टी नै अवैधानिक छ भनेर चाहिँ हिजो तपाईँहरूसँगै सहकार्य गरेका नेताहरूले अहिले जबरजस्ती रूपमा यो प्रश्नहरू उठाउनु भएको छ।
हजुर,
भनेपछि अब माओवादी केन्द्रको वैधानिकता सकिएको हो?
होइन, यो त केही कुँडा कर्कटहरूले जो जुन थालमा खायो त्यही थालमा चाहिँ फोहोर गरेर दुनियाँलाई जग हँसाउने असाध्यै अनैतिक र चाहिँ हास्यास्पद र लज्जास्पद कुरा बोकेर अहिले हाम्रो टोपबहादुर रायमाझी लगायतका चाहिँ प्रभु शाह, मणि थापाहरू, रामबहादुर थापाहरू चाहिँ उहाँहरू आजको दिनमा नेकपा एमालेको नेता हुनुहुन्छ। यो दुनियाँलाई उहाँहरूले यति सस्तो मनोरञ्जन नदिएको भए हुन्थ्यो कि नेकपा एमालेको केन्द्रीय सदस्य भएर अनि माओवादी पार्टीको खारेजीको माग गर्दै उहाँहरू चाहिँ बडो एउटा चाहिँ लघुताभास बोकेर मनोरोगी भइकन निर्वाचन आयोगको दैलो ढकढक्याउन पुग्नुभएछ। यो कुनै यसमा न कुनै संवैधानिक आधार छ, यसमा न कुनै कानुनी आधार छ। जहाँसम्म सञ्चार माध्यमहरूमा जो बहस आयो, म बडो प्रष्टताका साथ भन्न चाहन्छु कि 2069 सालमा हेटौँडा महाधिवेशनको रूपले चर्चित छ नेकपा माओवादी केन्द्रको। त्यति बेला माओवादी केन्द्र थिएन, एकीकृत नेकपा माओवादी थियो होइन। एकीकृत नेकपा माओवादीको चाहिँ हेटौँडा सातौँ महाधिवेशन, हेटौँडा महाधिवेशन 69 सालमा भयो।
त्यस यता त भएको छैन फेरि।
त्यसपछि 70-71 सालमा पुग्दाखेरिमा तपाईँको विराटनगरमा त्यो महाधिवेशनको सम्पूर्ण अथोरिटी समेत प्रयोग गर्दै, त्यसको लिडरसिप पनि नयाँ अगाडि सार्दै, केन्द्रीय कमिटी पनि नयाँ अगाडि सार्दै 71 सालमा राष्ट्रिय सम्मेलनको रूपमा विराटनगर पनि भयो। र त्यो भइसके पछाडि 74-75मा आइपुग के अरे त्यसपछि 73 सालको कुरा महत्त्वपूर्ण छ। 73 सालमा आउँदाखेरि अहिलेकै यो केही मुद्दा हाल्ने मध्येकै साथीभाइहरू केही त्यस मध्येबाट गएर 10 चाहिँ एउटा घटकहरू रामबहादुर थापाले नेतृत्व गरेको नेकपा माओवादी, क्रान्तिकारी माओवादी, त्यसपछि तपाईँको चाहिँ अरू मणि थापाले नेतृत्व गरेको पार्टी, मातृका यादवले नेतृत्व गरेको पार्टीदेखि लिएर जयपुरी घरतीले नेतृत्व गरेको पार्टी, तिलक परियारले नेतृत्व गरेको पार्टी गई सहित विभिन्न 10वटा कम्युनिस्ट घटक मिलाएर 73 सालमा अधिवेशन गरिकन नेकपा माओवादी केन्द्र भन्ने चाहिँ गठन भयो। र त्यसको कागजात सहितका सम्पूर्ण डकुमेन्ट्सहरू 73 सालमा त्यो एकता अधिवेशन सकिएपछि निर्वाचन आयोगमा पेश गरिएको छ।
भनेपछि 5 वर्ष भयो।
म टोपबहादुर रायमाझी लगायतको चाहिँ यो टोलीलाई म प्रश्न गर्न चाहन्छु, माओवादी केन्द्र चाहिँ त्यो थिएन भने तपाईँहरू कुन पार्टीबाट सांसद बने हो? माओवादी केन्द्रको टिकट लिने, माओवादी केन्द्रको नेता बन्ने, माओवादी केन्द्रको चुनाव चिन्ह बोकेर चाहिँ चुनावमा जाने, माओवादी केन्द्रकै रूपमा नेकपा एमालेसँग वाम गठबन्धन गर्ने, मन्त्री खाने, सांसद हुने, पार्टीका सेवा र सुविधा लिने, अनि त्यही थाल जुन थालमा खायो त्यही थालमा फोहोर गरेर माओवादी केन्द्र छैन भन्ने कुरा यो उहाँहरूलाई लाज शरम लाग्दैन?
ठिक छ, ल ठिक छ। अब बहस त उठिसक्यो। अब अहिले हामी लोकतन्त्रको अभ्यास गर्दैछौँ, सरकार लोकतान्त्रिक भएन भनेर सडकमा पनि छौँ। भनेपछि त्यो भन्ने दलले आफू पनि लोकतान्त्रिक हुनुपर्छ भनेर प्रश्न उठ्नु स्वाभाविक हो, त्यहाँभित्र प्रश्न होइन, र त्यहाँका नेताहरू पनि पार्टीका कार्यकर्ताबाट अनुमोदित हुनैपर्छ लोकतन्त्रमा, होइन?
पर्छ, बिल्कुल पर्छ, अवश्य अवश्य।
तसर्थ अब माओवादी केन्द्रको अधिवेशन गर्ने बेला भयो कि भएन, तसर्थ यसका लागि तपाईँहरूको चाहिँ हस्तक्षेपकारी भूमिका, दबावकारी भूमिका हुन्छ कि हुँदैन? सधैँभरि तपाईँहरूले प्रचण्डलाई मात्रै नेता मान्नुपर्ने कि अथवा त्यहाँभित्र पनि कोही तपाईँहरूलाई चाहिँ एउटा राम्रो भिजन दिने, एउटा राम्रो नेतृत्व दिने अर्को नेता पनि विकास गर्नुपर्छ?
निश्चय नै हरेक लोकतन्त्रका निम्ति लडेका दलहरू आफू स्वयं पनि लोकतान्त्रिक हुनु जरुरी छ र दलहरूले जनताको नेतृत्व गर्ने हो र जनताको भावनाको, कार्यकर्ताको भावनाको, युवाको भावनाको नेतृत्व गर्न जरुरी छ।
छोटोमा।
र अघि यहाँले थोरै प्रश्न पनि उठाउनुभयो, कमरेड प्रचण्ड यति लामो किन भन्ने सन्दर्भमा जनयुद्धको फरक प्रक्रिया माओवादी आयो र पटक पटक अधिवेशन महाधिवेशन हुँदै कार्यकर्ताहरूले एउटा सर्वसम्मत हिसाबले चाहिँ क्रान्तिको आवश्यकता अनुरूप त्यस ढङ्गले नेतृत्वमा ल्याउने काम भयो। तर अब पछिल्लो कालखण्डमा आउँदाखेरि 73 सालमा माओवादी केन्द्र बनेको र बिचमा फेरि नेकपाको रूपमा 2-2.5 वर्ष त्यो शून्य समय त्यहाँनिर गयो। यसो गर्दाखेरि अब माओवादी केन्द्र फेरि अदालतले नै बिउत्याइदियो, माओवादी केन्द्र वैध थियो भन्ने कुरा त अदालतको पछिल्लो फैसलाले पनि पुष्टि नै गर्दछ। र अब त्यो बिचको केही शून्य समयलाई कटाएर हेर्दा पनि अब महाधिवेशन गर्ने बेला चाहिँ हुँदैछ। त्यसो भए त्यसका निम्ति युवाहरूलाई अस्ति भन्यौँ कि हामीले पार्टीले अन्डर 40 को युवाहरूलाई 20% भनेर पार्टीले आफै निर्णय गर्यो।
र त्यसका लागि तपाईँहरूको दबाब हुन्छ,
तर हामी युवाहरूको माग त के हो भने चाहिँ 40% युवाहरू 40 वर्ष
त्यसको लागि पनि त अधिवेशनको हलबाट आउनुपर्छ होला नि त।
बिल्कुल बिल्कुल अधिवेशनमा हामी त माग गर्न चाहन्छौँ, विधान सम्मेलनको कुराकानी उठिरहेको छ र अबको दिनमा आजको दुनियाँमा नयाँ हाँक र चुनौती सामना गर्नका निम्ति 40% युवाहरूलाई पार्टीको केन्द्रीय कमिटीमा भर्ती गरिएन भने अहिलेको नयाँ चुनौती र नयाँ आवश्यकता र नयाँ हाँकलाई त्यो पार्टीले सामना गर्न सक्दैन। त्यो हाम्रो माग हो, त्यो हाम्रो दबाब हो, यसका निम्ति हामी लड्छौँ।
ल ठिक छ, अन्तिममा छौँ, एकदमै छोटोमा भन्नुहोला, अहिले जसरी तपाईँहरू नेकपा एमालेको एउटा समूहसँग सहकार्य गर्दै हुनुहुन्छ र त्यही समूहसँग सडकमा पनि हुनुहुन्छ, बाहिर पनि विभिन्न किसिमका छलफलहरूमा हुनुहुन्छ र अहिले नेकपा एमालेको एकता जबरजस्त रूपमा चाहिँ अगाडि बढिरहेको छ र सम्भवतः हामी मिल्छौँ भनेर नेताहरूले भनिरहँदाखेरि यदि माधव नेपाल समूह नेकपा एमालेसँग मिल्न गयो भने तपाईँहरूका जो नेताहरू अहिले छुट्टिनु भएको छ उहाँहरूसँगको एकताका लागि तपाईँहरूले पहल गर्नुहुन्छ कि हुन्न, अथवा उहाँहरूसँगको एकता कस्तो देख्नुहुन्छ, त्यस पछाडिको राजनीति कस्तो हुन्छ, एकदमै छोटोमा।
होइन, दलको छनौट गर्ने व्यक्तिको अधिकारको कुरा हो, स्वतन्त्रताको कुरा हो, विचार मिल्नेहरू, भावना मिल्नेहरू, राजनीतिक अभिष्ट मिल्नेहरू एक ठाउँ हुने कुरा
तर नेपालमा त भावनाभन्दा पनि स्वार्थ जोडिनुपर्छ होइन, स्वार्थ।
स्वाभाविक छ। अहिले माधव कुमार नेपाल कमरेड र केपी कमरेडको बिचमा जो वार्ता भइरहेछ, सहमति उन्मुख भन्ने पनि आइरहेको छ, उहाँहरू मिल्नुहोस्, त्यो राम्रो हुन्छ लोकतन्त्रका निम्ति, हामी यो कामना गर्दछौँ।
तर तपाईँ त कमजोर हुनुहुन्छ होला फेरि।
होइन, हामी त हाम्रो आफ्नै बलमा, आफ्नै विचारमा, आफ्नै एजेन्डामा हामी अडिएर टिकेर राजनीति गर्ने हो। मलाई अहिले पनि पार्टीको सङ्ख्या केही सानो होला, कमजोर हामी केही भयो होला, तर पनि आज एजेन्डाका दृष्टिकोणले माओवादी केन्द्र मुलुकको संस्थापन पार्टी नै हो, किनकि गणतन्त्रको, सङ्घीयताको, धर्मनिरपेक्षताको, समावेशिता र समानुपातिकताको स्वामी पार्टी, मूल पार्टी, त्यसको अग्राधिकार अग्रभागमा रहेर नेतृत्व गर्ने पार्टी माओवादी केन्द्र नै हो। यस अर्थमा
तर त्यसको प्रतिष्ठा जोगाउन सक्नु भएन तपाईँहरूले।
हो, त्यो हामीले सकेनौँ, हामीले फुट विभाजन पनि बेहोर्नु पर्यो जुन चाहिँ अपेक्षित थिएन, जनताको चाहना पनि थिएन, तर पनि हामी उठ्नै नसक्ने गरी लडेका छैनौँ, फेरि बलियो हुनै नसक्ने गरीको कमजोर हामी भएका छैनौँ। तिनै एजेन्डालाई, तिनै मुद्दालाई र यो पार्टी बनाउनका निम्ति, यो मुलुकमा परिवर्तन ल्याउनका निम्ति आफ्नो जीवन उत्सर्ग गर्ने दसौँ हजार नेपाल आमाका सर्वोत्तम छोराछोरीहरूको रगत, आँसु र पसिनाले सिन्चित भएको पार्टी यो पार्टी हो। त्यसो भएर म नेताहरूलाई पनि सच्चिनका निम्ति, कार्यकर्तातिर फर्किनका निम्ति, जनतातिर फर्किनका निम्ति, एजेन्डा र मुद्दामा वर्गमा फर्किनका निम्ति म खबरदारी गर्न चाहन्छु, दबाब भन्न चाहन्छु। शहीद परिवारलाई पनि म दबाब दिनका निम्ति म अपिल गर्न चाहन्छु। म आफै पनि एउटा शहीद बेपत्ता परिवारको मानिस हुँ। नेताहरूलाई बाटो बिराउने छुट छैन, शहीदलाई बिर्सने छुट छैन, मुलुकलाई बिर्सने, जनतालाई बिर्सने छुट छैन। फेरि एकचोटि माओवादी जुर्मुराउनु जरुरी छ। यसका निम्ति माओवादीले आफ्नो आधार, आफ्नो धरातल, आफ्नो बलुवा
यही नेतृत्वले अगाडि ल्याउन सक्छ, जुन नेतृत्वले गल्ती गरेको थियो त्यही नेतृत्वलाई नै अगाडि राखेर तपाईँहरू जुर्मुराउनुहुन्छ अथवा धुलो टकटकाएर उठ्नुहुन्छ।
होइन, नेतृत्वको बारेमा त महाधिवेशनमा बडो चाहिँ शानदार ढङ्गले बहस हुन्छ, छलफल हुन्छ, त्यहाँ एउटा प्रणाली होला, प्रक्रिया होला। अब निर्वाचनको माध्यमबाट नेतृत्व छान्नुपर्छ भन्ने विषय पनि जोरदार ढङ्गले उठिरहेको छ। हामीले विद्यार्थी सङ्गठन अन्डा क्रान्तिकारीमा प्रत्यक्ष निर्वाचनको अभ्यास नै गऱ्यौँ माओवादी आन्दोलनभित्र। अब माओवादी केन्द्रको महाधिवेशनको हलमा पनि प्रत्यक्ष निर्वाचनको माध्यमबाट नेतृत्व चयन गरिनुपर्छ, जसले जनताको, नेताको, कार्यकर्ताको मन जित्न सक्छ त्यही मान्छे नेतृत्व हुन्छ। नेतृत्व कसैको चाहिँ क्षणिक रूपमा कसैको रहरले हुने विषय पनि होइन, यो इतिहासको आवश्यकताले चाहिँ प्रमाणित गर्ने कुरा हो। जो त्यो लडाइँमा त्यो चाहिँ कठाघरमा खरो रूपले उत्रिन्छ, स्वाभाविक रूपमा नेता त्यही हुन्छ। यति हो, लोकतान्त्रिक प्रणालीको माध्यमबाट नेतृत्व चयन गरिनु पर्दछ। त्यसो हुन सक्यो भने फेरि पनि माओवादी पुनर्जागरणको झन्डा शानदार ढङ्गले उठ्छ भन्ने म चाहिँ विश्वस्त छु।
हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि मेरा र हाम्रो पार्टीका, हाम्रो सङ्गठनका विषयवस्तु राख्ने अमूल्य समय र मौका प्रदान गर्नुभएकोमा यो सरोकार टिभी एचडी र मित्र श्रीकृष्णजीलाई पनि म आभार र कृतज्ञता प्रकट गर्छु।
हजुर, सरोकार संवादमा आज हामीले अहिले जुन सडकमा उत्रिएको विपक्षी गठबन्धनको गतिविधि अनि माओवादी केन्द्रको आन्तरिक राजनीति र नेपालको राजनीतिमा युवाको भविष्य र भूमिका लगायतका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका एकजना युवा नेता सुरेन्द्र बस्नेत। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।